ड्रिम्स टिभी हेरिराख्नु भएको छ। च्यानलका विभिन्न सपनाका फल तपाईले नेपाली सपनाको फलहरूमा गएर हेर्न सक्नुहुनेछ। आज एउटा प्रश्न राख्नु भएको छ, सपनामा लिची खाएको देख्दा के कस्तो संकेत हुन्छ भनिदिनुहोस् न भनेर कमेन्ट बक्समा कमेन्ट आएको छ, उहाँले गर्नुभएको छ। सपना विभिन्न प्रकारका हुन्छन् र बिहानको टाइममा देखेका सपनाहरूले तपाईलाई छिटै प्रभावित गर्ने गर्दछ। सपनामा लिची देख्नु शुभ हुन्छ कि अशुभ हुन्छ त्यसको बारेमा विचार गर्दैछौँ र विभिन्न प्रकारले लिचीका सपनाहरू तपाईले देख्न सक्नुहुन्छ। लिचीको बिरुवा देख्न सक्नुहुन्छ, बोट देख्न सक्नुहुन्छ, लिची खाँदै गरेको अवस्थामा देख्न सक्नुहुन्छ, बेच्दै गरेको अवस्थामा, किन्दै राखेको अवस्थामा अथवा यत्तिकै पनि लिची देख्नुहुन्छ भने अलग अलग प्रकारले तपाईलाई फल मानिने गर्छ। सामान्य रूपमा पनि सपनामा लिची देख्नु भनेको तपाईलाई राम्रो संकेत मानिन्छ। आफ्नो नर्मल रूपमा अगाडि लिची राखेको अवस्थामा देख्नुहुन्छ भने आफ्नो क्षेत्रमा अगाडि बढ्ने संकेत मानिन्छ। आफ्नो जीवनमा कुनै राम्रो साथीको आगमन हुने संकेत पनि यसलाई मानिन्छ। सपनामा लिची खाएको अवस्थामा यदि तपाईले देख्नुहुन्छ भने एकदमै पाकेको लिची छ र तपाईले लिचीको फल खाएको अवस्थामा आफूलाई देख्नुहुन्छ भने तपाईको स्वास्थ्यमा लाभ अर्थात् कुनै पनि प्रकारको रोग बाधा छ भने हटेर जान्छ र स्वास्थ्यमा लाभ हुन्छ भन्ने संकेत यसलाई मानिन्छ। सपनामा लिची किनिराखेको अवस्थामा तपाईले आफूलाई देख्नुहुन्छ भने यो व्यापार क्षेत्रको लागि राम्रो मानिन्छ। धनलाभ अथवा कुनै लटरी लाग्ने संकेत पनि यसलाई मानिएको छ। विभिन्न क्षेत्रमा व्यापार क्षेत्र होस् अथवा तपाईँ जागिर गर्दै हुनुहुन्छ त्यो क्षेत्र तपाईको लागि शुभ लिएर आएको हुन्छ अथवा तपाईको तलब वृद्धि पनि हुन सक्ने संकेत मानिन्छ। सपनामा लिची बेचिराखेको अवस्थामा देख्नुहुन्छ भने त्यो सपना तपाईको लागि अलिकति अशुभ संकेतको रूपमा मानिन्छ। सपनामा लिची देखिराख्नु, बेचिराखेको अवस्थामा देख्नु भनेको पैसासँग सम्बन्धित कुराहरू हुन्छ। अर्थात् यस्तो समयमा अनावश्यक खर्चबाट जोगिनु होला। आर्थिक समस्या आउने संकेत मानिन्छ। आफ्नो खर्चमा एकदमै कन्ट्रोल गर्नुपर्ने हुन्छ र अनावश्यक रूपमा ऋण लिने कामहरू पनि यस्तो समयमा नगर्नुहोला। अथवा कुनै ऋण लिएर नयाँ कामको सुरु गर्दै हुनुहुन्छ, जग्गा जमिन किन्ने कामहरू सुरुवात गर्ने सोच राखिराख्नु भएको छ भने यस्तो समयमा तपाईले त्यो कामलाई स्थगित गरिदिनु होला। सपनामा लिचीको बुटो बोट देख्नु भनेको तपाईको लागि परिवारको मजबुती पक्षलाई राम्रो हुन्छ भन्ने संकेत मानिन्छ। यसको अर्थ तपाईलाई पारिवारिक सुख हुन्छ। जस्तै कुनै कुनै व्यक्तिहरू घरभन्दा बाहिर टाढा गएर बस्नुभएको छ, प्रदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ र टाढा गएर बस्नुभएको छ भने तपाईको लागि घर आउने संकेतको रूपमा पनि मानिन्छ। पारिवारिक कुनै पनि प्रकारको कलह छ भने त्यो समाप्त हुन सक्छ अथवा पारिवारिक यात्रामा जाने संकेतको रूपमा पनि यसलाई मानिन्छ। अर्थात् पारिवारिक यात्राहरू अथवा कुनै न कुनै प्रकारको पारिवारिक लाभ मिल्ने संकेत तपाईलाई यस्तो समयमा मानिन्छ। सपनामा लिची तोडिराखेको अवस्थामा यदि तपाईले देख्नुहुन्छ भने त्यो सपना तपाईको लागि शुभ संकेत हुन्छ। आम्दानीको स्रोत बढ्न सक्छ, एक्कासी लाभ हुने संकेत मानिन्छ र उच्च स्थानमा तपाईलाई लैजाने संकेत मानिन्छ। अर्थात् तपाई जागिर क्षेत्रमा हुनुहुन्छ भने तपाईको प्रमोसन हुन पनि सक्छ। व्यापार क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई क्लाइन्टहरू बढी आउने अथवा डिल बढी आउने, व्यापार क्षेत्रमा लाभ हुने संकेत पनि यसलाई मानिन्छ। सपनामा खराब लिची देख्नु भएको छ भने त्यो सपना तपाईको लागि स्वास्थ्यको लागि अलिकति खराब संकेतको रूपमा यसलाई मानिन्छ। तपाईको शारीरिक स्वास्थ्यमाथि प्रभाव हुन सक्छ। कुनै पनि प्रकारको खानपिन, खराब खानपिनबाट जोगिनुहोला। आफू एकदमै विचार गर्नुहोला। अथवा आफू अथवा आफ्नो परिवारको कुनै सदस्यलाई कुनै पनि प्रकारको रोग लाग्न सक्छ भन्ने संकेत चाहिँ यसले जनाउने गर्दछ। सपनामा तपाईले एकदमै धेरै लिची देख्नुभएको छ भने तपाईको लागि विभिन्न क्षेत्रमा, व्यापार क्षेत्रमा, मल्टी लेभलमा चाहिँ तपाईलाई लाभ हुने संकेत मानिन्छ। जीवनमा प्रेम शान्ति आउनेवाला छ भन्ने संकेतको रूपमा पनि मान्नुहुन्छ। विवाहित हुनुहुन्छ भने श्रीमान श्रीमतीको प्रेम सम्बन्धमा शुभ संकेत यसलाई मानिन्छ र तपाईको जीवनमा आउने जति पनि जुन वैवाहिक क्लेशहरू छन् ती क्लेशहरू कम हुँदै जान्छन् भन्ने संकेतको रूपमा पनि यसलाई मानिन्छ। र स्वप्नशास्त्र अनुसारले यस्ता सपनाहरू तपाईको लागि लाभ हुने संकेतको रूपमा पनि मानिन्छ। केही सपनाहरूले तपाईलाई लाभ दिने हुन्छ, केही सपनाहरूले खराब फल दिने हुन्छ, खराब फलको संकेत दिएको हुन्छ। खराब फल जब देखिन्छ त्यस्तो समयमा भनिएका सावधानीहरू चाहिँ तपाईले अपनाउनु होला। र विशेष रूपमा पनि तपाई यदि बिहानको समयमा, बिहान बिहान पखको टाइम, रात्रिको अन्तिम समय 3 बजेदेखि लिएर 5 बजे भित्रको ब्रह्म मुहुर्तको समयमा तपाईले यस्ता सपनाहरू देख्नुहुन्छ भने त्यो सपनाले तपाईलाई छिटै प्रभावित गर्ने गर्दछ, अर्थात् त्यसको फल तपाईलाई छिटै प्राप्त हुन्छ। सपनाको फल पनि ए अस्ति मैले सपना देखेको थिएँ, अहिले चाहिँ यस्तो भयो है भन्ने चाहिँ सपना मानिन्छ। तर मानौ तपाई 11 बजे 10 बजे सुत्नु भएको छ, 11 बजे 12 बजे 1 बजेतिर सपना देख्नुहुन्छ भने त्यो सपनाको फल झ्याप्प मिल्दैन। तर त्यही बिचमा यदि 1 बजे 2 बजे 1:30 बजे 2 बजेतिर तपाईले सपनाको फल सपना देख्नुहुन्छ भने त्यो सपना गएर 3 महिना 4 महिना 6 महिनाभित्रमा चाहिँ त्यसको संकेत मिल्ने गर्दछ। त्यही भएर यस्ता सपनाहरूको लागि तपाई अलिकति पहिला नै मलाई परेपछि म सावधानी अपनाउँछु भन्नेतर्फ चाहिँ नजानुहोला। पर्नभन्दा पहिला नै आफूले सावधानी अपनाउनुहोला। शुभ छ भने शुभ अनुसारले चाहिँ कार्य गर्दै जाने, अशुभ छ भने आफू अशुभ कुराहरूमा ध्यान दिने, अलिकति विचार गर्ने, खर्चबाट अनावश्यक खर्चबाट जोगिने, राम्रो छ भने राम्रोतर्फ विशेष व्यक्तिसँग व्यापार क्षेत्रमा अगाडि बढ्नु छ भने व्यापारमा लाभ देखाएको छ भने विशेष मान्छेसँग परामर्श लिएर त्यसपछि अगाडि बढ्दा तपाईलाई सपनाको फल अनुसारले अझ फलीभूत गर्ने गर्दछ र सपनाको माध्यमबाट तपाईलाई जुन संकेत दिएको छ त्यो तपाईलाई राम्रो तरिकाले अगाडि बढ्न संकेत दिएको हुन्छ। कुनै कुनै सपना तपाईको मौसम अनुसारले, आसपासमा देखिएका घटनाको अनुसारले, आसपासमा भइरहेका अवस्थाको अनुसारले पनि देखिने हुन्छ। त्यही भएर एक्कासी यदि देखिन्छ यस्ता सपनाहरू त्यसमा बल्ल विश्वास गर्नुहोला, सबै सपनाहरूमा विश्वास नगर्नुहोला, किनकि कहिलेकाहीँ सपनाहरू मनोवैज्ञानिक पनि हुने गर्दछन्, तर कहिलेकाहीँ सपनाहरू कुनै संकेतको लागि पनि आएका हुन्छन्।